दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म एक्लोले 10औं दिनमा प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले 23औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी चलचित्र परानले 72औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको सोज काउन्ट कति छ, एडभान्स बुकिङ कति भएको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र एक्लोको। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित फिल्म हो एक्लो एक, जुन फिल्म पुसको 17 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 10औं दिन जम्मा 18वटा सो प्राप्त गरेको छ। फिल्मले दर्शकहरूबाट मिक्स्ड नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण फिल्मको सोज र कमाई दिन प्रतिदिन गिरावट आएको छ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म लगभग 40 देखि 45 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 10औं दिन प्राप्त गरेको 18वटा सोको एडभान्स बुकिङ बिहान 8 बजेसम्ममा 91,110 रुपियाँ बराबरको भएको छ। आज शनिबार सार्वजनिक बिदा पनि भएका कारणले फिल्मको कमाई 2 लाख भन्दा माथि आउन सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको यो फिल्ममा शीर्ष भूमिका रहेको थियो। यो फिल्म यस वर्षको अर्को व्यावसायिक रूपमा असफल फिल्म साबित हुने निश्चित जस्तो भइसकेको छ। अब कुरा गरौं चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 23औं दिनमा पनि 22वटा सो प्राप्त गरिरहेको छ। चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर अफसोस बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यतिको कमाई भने गरेको छैन। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दोवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 22औं दिनमा बक्स अफिसमा नर्मल्ली पनि 1 करोड भन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 23औं दिन प्राप्त गरेको 22वटा सोमा पनि 28,970 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको छ। फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50,000 देखि 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ, किनभने आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। यो फिल्म पनि यस वर्षको समीक्षात्मक रूपमा त सफल तर व्यावसायिक रूपमा असफल फिल्म साबित हुने निश्चित भइसकेको छ। अब कुरा गरौं चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 72औं दिनमा पनि 4वटा सो प्राप्त गरिरहेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा 17 करोड 72.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 72औं दिन 4वटा प्राप्त गरेको सोमा पनि बिहान 8 बजेसम्म 23,660 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 50,000 भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्र भने समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल साबित भइसकेको छ। यस वर्षको सर्वाधिक कमाउने नेपाली फिल्म र इतिहासकै चौथो सर्वाधिक कमाउने नेपाली फिल्म पनि बनिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।